एकचोटि डोटी पनि सकेको छु, दुई चरण हामी बैठक पनि बसिसक्यौँ। अलिक बढी चाहिँ रविन्द्र दाइले बढी झझकाइरहनुहुन्छ, खालि फोन ठोकिया ठोकिरहनुहुन्छ, लौने के हो बिजोग भयो भनेर भनिरहनुहुन्छ। खै ठिकै छ। मैले यहाँ सबभन्दा पहिला म माफी चाहन्छु, किनभने मेरो 8 बजे ठ्याक्कै दाइले हिजो मलाई 8 बजे भन्नुभएको थियो, म 8 बजे आउँछु पनि भने त्यही अनुसारले हजुरहरूको टाइम लिएर मिटिङ पनि राखेँ। फेरि मेरो आज एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने विषय एउटा रह्यो कि मैले सर्वदलका सबैजना मान्छे बोलाएर एउटा निर्णय गर्नुपर्ने भएर अनि त्यो निर्णय गर्ने क्रममा ढिला भएको कारणले मैले यहाँ माफी चाहन्छु। अब के छ भने जुन खोला खोल्ने सन्दर्भमा हामीले जुन हामी एवं त्यस्तै चाहिँ मिटिङहरू बस्दै आयौँ, सल्लाह गर्दै आयौँ होइन, सल्लाह गरेर आउँदै गर्दा आज डोजरसम्म लाउने अवस्थामा हामी पुगेका छौँ। यसमा दुई चरणको हाम्रो कामहरू छ। एउटा खोला खोल्ने कार्य छ, यो खोला खोल्ने कार्य पनि हाम्रो हुन्छ माथिदेखिबाट सुरु हुने गरी थियो हाम्रो डिपिआरमा। तर के हो भने यो विषयमा चाहिँ अलिक बढी रविन्द्र भाइले नै झझकाएर तिमीहरू माथिबाट काम गर्दै आउनु, यहाँ आएर सिधाइदियो, मलाई यहाँदेखिबाट मेरो काम गरेर सिधाउनु पर्यो, किन बढी फुटे यो एरियामा छ। अलिक बढी फुटेको हामी देखिहाल्ने कहाँ भने यतापट्टि गएर तपाईँको हाम्रो माथि तपाईँको के भन्छ उसलाई चाहिँ अलिक मलाई नयाँ घटेखोला पुलदेखि लिएर गोसा पुलसम्मको एरिया, अझै त्योभन्दा बढी यो हाम्रो चाहिँ यो तपाईँको मुलसान पुलदेखिबाट गोसा पुलसम्मको चाहिँ एकदमै बढी चाहिँ बवन्डर भएर फुटेर बिगारेर चाहिँ यो भेगमा भएको कारणले गर्दाखेरि पहिला यहाँ चाहिँ खोलिहालौँ। बजेटको तपाईँको त लिमिटेड हुन्छ, हामी पनि स्रोत र साधनको लिमिटेड स्रोत साधनमा छौँ होइन। सरकारी बजेट भनेपछि त यहाँ सबैलाई जानकारै छ, अब त झन् बढी जानकार हुनुहुन्छ। अब त्योभन्दा सिद्धिसकेपछि कसैको केही लाग्दै लाग्दैन, ठेकदारले आफ्नो सामान बोकेर हिँड्छ होइन। अब हामी पनि उयो वडाध्यक्षहरू जनप्रतिनिधिहरू कराउने मात्रै हो, लाउने त चाहिँ गुनासो छ भन्ने मात्रै हो। अब लिमिटेड स्रोत साधन छ, बजेट नभएपछि त काम हुँदै हुँदैन। बजेटको काम त्यति सिद्धियो भनेपछि तलदेखिबाट काम गरेर लिएर आउँ भन्ने हिसाबले तलको चाहिँ बिग्रेको भागको पाटोमा चाहिँ अहिले काम सुरुवात गरिरहेको अवस्था हो। अब यसमा हाम्रो डिपिआरमा के प्रश्न छ भने 10 मिटरको खोला अनि त्योभन्दा बाहेक चाहिँ 8 मिटर चाहिँ तपाईँको चाहिँ ग्रिनरी एरिया र बाटो भनेर डिपिआरमा आएको थियो। त्यो आइसक्यो अस्तिबाट चाहिँ त्यो कुरा त म आफूले पनि त्यो कुरा त नमानेको, त्योभन्दा पहिले सल्लाह गर्न पाएको भए एउटा निचोड लिएर जान पाए हुन्थ्यो। डिपिआर बनाउनलाई इन्जिनियरलाई बनाउनु दियौँ, कन्सल्टेन्ट एउटा हायर गऱ्यौँ, उसले आएर एक ढङ्गले चाहिँ फेरि उसले गरेर नापी नक्सा ठिक छ, क्लियर छ, केही समस्या छैन, किनभने अहिले नापीको पद्धति धेरै थरीथरीका चाहिँ प्रक्रियाहरू छन्। त्यो प्रक्रियामा उसले जिपिएस सेटेलाइटको विधि अप्नाएर त्यो सबै चाहिँ तपाईँको विभिन्न ऊहरू अप्नाएर चाहिँ तपाईँको चाहिँ नापी नक्सा गरेको अवस्था छ। त्यहाँनिरबाट खोला कहीँ एकदम धेरै भागेको अवस्था छ भनेदेखि कहीँ खोला पुरानै पोजिसनमा पनि छ, त्यो कुरा छ। खोला मिच्या त छँदैछ, त्यो कुरामा डाउटै भएन होइन। मिच्या के भने त्यो सब त्यो झारपात आएर ऊ आएर सानो बनाएको छ भनौँ अहिले, त्यो अवस्था छ नै। अब त्यो भएपछि त्यो कुरा मैले पनि मानिनँ, 10 मिटरको खोला र अहिले 8 मिटर कोरिडोर भनेपछि त्यो कुरा मैले पनि किन चाहिँ मानिनँ भने 10 मिटर खोला गर्दै गर्दा कहीँ तपाईँको खोलै 20 मिटर होला, अनि 20 मिटर खोलामा चाहिँ तपाईँको 8 मिटर तपाईँको दुईतिर लिने गर्दाखेरि मान्छेको जग्गा कोहीको जग्गा छँदै नछिने भयो, कोहीको जग्गा 10 मिटर खोला नभएको ठाउँमा 6 मिटर खोला भएको ठाउँमा त खोला चाहिँ ले नै 10 मिटर फेरि खाने भयो, फेरि 8 मिटर हान्दाखेरि त व्यक्तिको जग्गालाई मार पर्ने हो। त्यो भने चाहिँ तपाईँको चाहिँ न्यायिक हिसाबले चाहिँ तपाईँको न्यायोचित भएन। त्यो भने अनि न्यायोचित के हुन्छ त उसो भए भन्दै गर्दा न्यायोचित चाहिँ के हुन्छ भन्दाखेरि खोला एक हिसाबको नापी अनुसार जुन अवस्थामा छ 60 फिट भए 60 फिट, 20 फिट भए 20 फिट, 50 फिट भए 50 फिट, जहाँसम्म 30-40 फिट घटी खोला कहीँ पनि छैन होइन।
100 फिटसम्म, 140सम्म छ।
नै सानो भने थोरैमा 30-40 फिट घटी कहीँ पनि छ जस्तो लाग्दैन मलाई। तपाईँ जग्गा जानुहुन्छ, कोहीको तपाईँ जग्गा छेउमा छ भाइ भन्नु होला, तर 40 फिट घटी खोला कहीँ पनि छैन। 40 फिट खोला भनेको मोर देन इनफ हो होइन। त्योभन्दा माथि तपाईँको चाहिँ 100 फिटसम्म छ, 200 फिटसम्म छ। र मैले के भने 200 फिट भए 200 फिट, 300 फिट भए 300 फिट तान्ने, त्यो पछिको जग्गाको जुन जग्गाको सिमाना आउँछ नि जब जग्गाको सिमानादेखिबाट चाहिँ बल्ल 8 मिटर तपाईँको चाहिँ व्यक्तिको जग्गाबाट 2 मिटर तपाईँको चाहिँ ग्रिनरी अनि 6 मिटरको बाटो दुवैतिर कोरिडोर लाने गरी चाहिँ त्यो ढङ्गले डिजाइन गरेर अगाडि बढाउँ भन्ने हिसाबले अस्ति हामी 15-20 जना थियौँ, दाइ हुनुहुन्थ्यो, हामी 15-20 जना चाहिँ अस्ति दाइले सोध्नु निकालिसक्नु भएको छ। अब बस्नु पऱ्यो भने हामी पार्टीमा बसेर सल्लाह गर्दै गर्दाखेरि चाहिँ यो ढङ्गले चाहिन्छ है हामीलाई, चाहिँ दिनेश दाइ पनि हुनुहुन्थ्यो, बसेर सल्लाह गरेर चाहिँ अब चाहिँ एटलिस्ट खोलाको आफ्नै रूप जुन रूप छ त्यो रूपमा निकाल्ने, त्यो रूपमा निकाल्दै गर्दा भोलि चाहिँ खोला 200 फिट नजाने ठाउँमा चाहिँ बाटो उतापट्टि हुन्छ, त्यहाँ ग्रिनरी एरिया केही न केही बनाउला, पार्क सार्क बनाउला, केही न केही गरौँला, अगाडि बढाउँला भन्ने सेन्सले चाहिँ खोलालाई त्यसलाई चाहिँ अब त्यो पछि त्यो सबै तानिदिइसकेपछि चाहिँ 10-15 मिनट जति पनि बग्छ, बग्यो भन्दा बढी बाँकी रहेको भागलाई चाहिँ ग्रिनरी बनाउला। किन कमाइ गरी खाने त्यसले गर्दाखेरि रविन्द्र दाइले कमाइ गरी खाने, जग्गाले कमाइ गरी खान नपाउने हुनु हुँदैन नि त, कि दुइटा त्यहाँ एक्सक्युज हुनु पऱ्यो कि दुइटा नियममा तपाईँको बाँध्नु पऱ्यो भन्ने हिसाबले चाहिँ तपाईँको त्यसरी चाहिँ खोला कोरिडोर खोलेर अगाडि बढ्ने। अहिले नक्सा बमोजिम नै खोला खोल्ने, त्योभन्दा बाहेक चाहिँ 8 मिटर तपाईँको चाहिँ 2 मिटर ग्रिनरी र 6 मिटर बाटो राखेर तपाईँको ग्रिनरी र बाटो बनाएर दुवैतिर कोरिडोर बनाएर लिएर जाने बित्तिकै कोरिडोर हुने बित्तिकै अटोमेटिक तपाईँको चाहिँ गाडी साडी चल्न थाल्छ, कुद्न थाल्छ, तपाईँ अलिक बाटो स्टेबल होला कि बलियो होला कि भन्ने हिसाबले चाहिँ त्यसरी खोल्ने चाहिँ फर्स्ट चरणको काम छ हाम्रो। अब सेकेन्ड चरणको काममा चाहिँ तपाईँको टेन्डर पनि भएको छ।
माथि मणिकर्णिकाभन्दा अझै माथिदेखिबाट नै यही खोला तपाईँको चाहिँ कति छ, कति पैसा छ त्यो मलाई ठ्याक्कै थाहा भएन।
त्यहाँ घर तान्नु भएको
2 करोड 44 को चाहिँ टेन्डर पनि भइसकेको छ, टेन्डर भएर काम अगाडि बढ्न लागिरहेको छ। त्यो पछि मेयर साहबलाई पनि हामीले भनेको छौँ त्यहाँ चाहिँ धेरै बिग्रिएको छैन भने एटलिस्ट बिग्रिया ठाउँमा हजुर सबै बजेट ल्याएर तपाईँले गरिदिन नसके पनि केही न केही बजेट चाहिँ तल पठाइदिएर चाहिँ केही न केही सेक्सन वालहरू लाउने, जुन जुन ठाउँ फुट्ने टर्निङहरू भएको ठाउँमा काहीँ न काहीँ तपाईँको सेभ गर्न सक्यो भने पनि अहिले गरेको कामको चाहिँ दिगो हुन्थ्यो। फेरि भोलि फेरि त्यही रूपमा आयो, फेरि भोलि पनि फेरि नाप्ने, अनि फेरि तपाईँको चाहिँ त्यही अवस्थामा भयो भने मजा भएन। केही न केही रूपले चाहिँ बलियो गरेर बनाउने गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले रिक्वेस्ट चाहिँ गरेका छौँ होइन। त्यो कुरामा चाहिँ अब अहिलेको फर्स्ट फेजको काम भन्दा यति नै हो हाम्रो। फेरि तपाईँहरूलाई मैले क्लियर गर्नुपर्छ, फेरि भोलिको दिनमा मैले चाहिँ यहाँ आएर बोलेर जनकले तैँले गरिस् र भन्नु होला। हाम्रो फर्स्ट फेजको काम चाहिँ अहिले खोलालाई पुरानो रूपमै साबीको रूपमा खोल्ने र त्यसलाई तपाईँको उल्टेर चाहिँ कोरिडोर बनाएर अगाडि बढ्ने, त्योभन्दा बाहेक अरू हाम्रो चाहिँ प्लान छैन अहिलेसम्मको लागि। यसलाई पनि तपाईँको चाहिँ बजेट अस्तिसम्म बजेट थिएन, अनि त्यही तपाईँहरू पनि धेरै नै गुनासो आइरहेको कराइरहेको कारणले गर्दाखेरि नै रविन्द्र दाई अहिले नगरपालिकामा आइरहने कराइरहेको कारणले गर्दाखेरि 40 लाख रुपियाँ पैसा छुट्टाएको हामीले 40 लाख रुपियाँ त्यहाँबाट यहाँसम्म पनि नआउनु भयो।
यो हिसाबले।
यो हिसाबले 40 लाख रुपियाँ खोला खोल्न मात्रै पनि तपाईँको नपुग्ने अवस्था भएको छ हाम्रो भनेपछि। अब फेरि नगरपालिका तपाईँको के छ भने तपाईँहरूलाई थाहा छै छ, अब चामला नगरपालिका सबैभन्दा ठुलो नगरपालिका छ चाहिँ भक्तपुर जिल्लाकै, अब उपत्यकाकै सबैभन्दा ठुलो तपाईँको छ होइन। अब यो अवस्था छ, भौगोलिक हिसाबले झन् बिजोग भएको छ। अब त्यो पहिरो जाने र तपाईँको चाहिँ अरूसित कुरा झन् विधन्नै बच्चाको छ होइन। अब बजेट पनि लगभग लगभग चाहिँ लिमिटेड बजेट छ, त्यो कारणले गर्दा धेरै ठुलो बजेट भएको नगरपालिका होइन हाम्रो होइन। त्यो हुँदै गर्दा पनि अब तपाईँहरू सबैको गुनासो आएको कारणले गर्दाखेरि होइन यो सम्बोधन गर्नुपर्छ। तपाईँहरूलाई परेपिर मर्का नगरपालिकाले परेपिर मर्का हो भन्ने सेन्सले हामीले यतिसम्म खोला खोल्ने कामहरू चाहिँ अहिले गरेका छौँ यो फर्स्ट फेजमा। अब सेकेन्ड फेजमा हाम्रो बलबुताले भ्याएछ, अरू माथि पनि अब फेरि के छ भने माथिका पनि मान्छेहरूलाई त पीडित छन्, अब उनीहरूले उनीहरूको घर अगाडि लाइन ला वाल तल सानो दिन्छ दिँदैन मलाई थाहा छैन होइन। अब दियो भने अलिकति केही सेक्सन लिएर आएर मैले के भन्यो भने एटलिस्ट केही नभए 20-50 लाख रुपियाँको वाल चाहिँ टर्निङको ठाउँमा कहीँ न कहीँ हान्ने गर्ने ठाउँमा सम्भव सिधा भएको ठाउँमा त खोला बगेर जान्छ, टर्निङमा बढी हान्ने हो। टर्निङमा हान्ने ठाउँमा मैले मेनली देखाएको थिएँ पुल नजिकै पुलबाट क्रस गर्ने बित्तिकै हानिरहेको छ कि सधैँ त्यो के अरे हाँसुको त्यो बारे ठाउँमा पनि हानिरहेको छ। त्यति सेक्सनमा थोरै लगाएर सिधा बनाइदिन सक्यो भने भनेदेखि पनि हान्दैन कि भन्ने चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ कुरा छ। तर त्यो कुरा आउँछ आउँदैन म ग्यारेन्टी गर्न सक्दिनँ होइन। प्रयास मेरो जारी छ। अब मैले यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, हामी हाम्रोसँग भएका चाहिँ स्रोत साधनहरू अब भक्तपुर नगरपालिकाको पैसा लिएर यहाँ हाल्नु मिल्ने नमिल्ने अब जहाँसम्म मिल्दैन भने होला, त्यो मैले बोल्नु मिल्ने ठाउँ पनि छैन। र सँगै चाहिँ मान्यज्यूलाई भनेर भए पनि मन्त्रालय धाएर भए पनि केही न केही रकमहरू यहाँ लिएर हाल्नु वातावरण यताबाट पनि हुनु पऱ्यो। हाम्रो तर्फबाट पनि हामी पनि तपाईँको चाहिँ प्रदेश सङ्घमा लागेर, किनभने नगरपालिका स्रोतले मात्रै नभ्याउने कुरा छैन, सबै तपाईँ हामी लाग्नै पर्छ। जसरी हामीले लागेको जुटेका छौँ त्यसै गरी सिँचाइमा जाने हो कि होइन, तपाईँको चाहिँ जलस्रोत सिँचाइ कार्यालय चाहिँ जगतीमा छ त्यहाँ गएर कराउने हो कि तपाईँको तटबन्धन बनाउने बागमतीको तपाईँको चाहिँ सभ्यता छ, उनीहरू सबै कोरिडोरको पैसाहरू छन्, तिनीहरू पनि हामी किनभने हनुमन्तीसँग जोडिने खोला हो, हनुमन्ती भने तपाईँको चाहिँ गएर बागमतीसँग जोडिने खोला हो भनेपछि यो तब चाहिँ तपाईँको त्यही पेरिफेरीबाट कामहरू गर्न पनि मिल्ने भन्ने सुने पनि छु। त्यो ठाउँमा गएर बजेटहरू माग गरेर लिएर आउनु हो कि विभिन्न ठाउँबाट बजेट माग गरेर लिएर आएर यो कामलाई तपाईँको दिगो हुने गरेर अगाडि बढाउनु पर्ने छ। तर अहिले फर्स्ट फेजको काम पनि यति नै मात्र हो अध्यक्ष, योभन्दा धेरै छैन। अब त के हो भने अब अस्तिको समस्या एउटा थियो हामीलाई, अस्ति चाहिँ खोला सानो भएर खोला तपाईँको चाहिँ छिरेर चाहिँ खेती बिग्रिरहेको अवस्था थियो भने अहिले खोलाको चौडाइ फरक भएको छ, त्यो मानले पनि जाँदैन कि भन्ने, अब त्यो पेलेर जाँदैन कि भन्ने चाहिँ अब हाम्रो एजम्सन हो। तर खोलालाई अब प्रकृतिलाई कसो के लाग्छ र होइन, हामीले सोचेको जस्तो चाहिँ नहुन पनि सक्छ। योभन्दा यो अहिले आएको बाढी योभन्दा पहिला कहिले आएकै थिएन भन्छ भन्छन् मान्छेहरू, कसरी कुन ढङ्गले आउँछ त टुङ्गो छैन। तर खोलाको चौडाइ ठुलो भएको कारणले गर्दाखेरि नै अब खोलाको क्षति चाहिँ हुँदैन कि भन्ने चाहिँ अब हामीले त्यसरी बुझेका छौँ। त्यो कारणले पनि खोला खोलिदिनुपर्छ, खोलालाई आफ्नो भागमा बग्न दियो भने अरू ठाउँमा विनाश गर्दैन कि भन्ने चाहिँ सेन्सले चाहिँ अब यो काम अहिले सुरुवात गरेका छौँ होइन। यो मानेमा तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ अब यो चामडा न अब यो भन्यो नि, अब खाली गिलास भएपछि आधी गिलास भएपछि अब पानी भरेन भने पनि मिल्यो, अब एटलिस्ट आधी भए भरिरहेको छ भने पनि मिल्यो होइन। अब यसलाई कुन सेन्सले लिने अब हजुरहरूको बुझाइमा भर पर्छ। तर हामीले गर्नुपर्ने कुरा तपाईँहरूले चाहिँ सबैले झगडाको कारणले गर्दाखेरि, तपाईँहरूको चाहिँ रिक्वेस्टले गरेको कारणले गर्दाखेरि, अध्यक्षज्यूले लागिरहेको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले त्यो कुरालाई चाहिँ सम्बोधन गरेर चाहिँ एटलिस्ट 40-50 लाखको बजेट हालेर खोला खोल्ने कार्य चाहिँ शुभारम्भ भएको छ अहिले। यो कुरालाई चाहिँ सबैहरूले साथमा साथ हातमा हात दिएर सहयोग गरौँ। यो पछिको बजेटको बाटो भने तपाईँ हामी सबैजना लागौँ, हिँडौँ, यसलाई बजेट गरेर पक्की बनाउनुतिर लागौँ। मैले यति कुरा रिक्वेस्ट।